दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्मकुण्डलीमा एकादशेश अर्थात् त्यसलाई हामी लाभेश पनि भन्छौँ। लाभेशसँग सम्बन्धित रोचक फलादेश सूत्रहरू जान्नुहोस् भनेर मैले लिएर आएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य आउनेछु भन्दै आजको म क्लास ढिलो नगरी सुरु गर्न गइरहेको छु। अब हेर्नु है, सबैको यो भनेको लग्न भनेको एउटै हुन्छ। लग्न भनेको यो पूर्वी क्षितिज हो। तपाईँ जन्मेको बेला यहाँ कुन लग्न उदाएको छ यो तपाईँको लग्न हो। लग्नबाट द्वितीय भनेको धनभाव, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशमसम्म हामीले हिजो जानिसकेका छौँ भने आज हामीले एकादशेशलाई हामी लाभ भाव भन्छौँ अथवा लाभेश भन्छौँ अथवा यसलाई आय भाव पनि भन्छौँ। भावसँग सम्बन्धित मैले रोचक 14वटा फलादेश सूत्रहरू लिएर आएको छु। तपाईँहरूले त्यो योभन्दा अगाडिका दशम भावसँग सम्बन्धित सूत्रहरू अवश्य हेर्नुभएको छ। त्यसै क्रममा आज मैले लाभ भावसँग सम्बन्धित सूत्र लिएर आएको छु। म अब ढिलो नगरिकन आजको सूत्र सुरु गर्न गइरहेको छु। अब यो लाभ भावको मालिक चाहिँ कुन भावमा बस्दा कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँहरूलाई बताउन गइरहेको छु। अब म पहिलो सूत्र भन्न गइरहेको छु। पहिले मनोरमा मैले सूत्र ल्याएको छु। लाभेश जन्मकुण्डलीमा जहाँ विराजमान छन् उक्त ठाउँबाट 5 घर अघि अथवा पाँचौँ भाव वा त्यस पाँचौँ भावमा विराजमान ग्रहबाट जातकलाई अचानक धन प्रतिष्ठा उत्पन्न हुन्छ र जातकले प्राप्त गर्छ भनिन्छ। त्यो भनौँ भने के भन्न खोजेको भन्दाखेरि लाभेश मानिलिउँ जन्मकुण्डलीमा भाग्य भावमा आएर बसेका छन् भने भाग्यबाट 5 घर अघि भनेको 1 2 3 4 5 हो। 5 घर अघि भनेपछि लग्न भाव अथवा लग्न भावमा बसेका ग्रहले चाहिँ जातकलाई अचानक धन प्रतिष्ठा दिन्छ भनेर शास्त्रमा भनिएको छ। अब अर्को सूत्र छ, लाभेश तृतीय भावमा हस्ता भनेको चन्द्रमाको नक्षत्र वा चित्रा भनेको मङ्गलको नक्षत्रमा भए जातक आफ्नो हातको कौशल अथवा हस्तकलाबाट अप्रत्याशित लाभ प्राप्त गर्छ भनिन्छ। जातक चाहिँ एकदम कालीगढ के के बनाउन जान्ने हुन्छ होइन, हातको कौशलबाट जातकले लाभ प्राप्त गर्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश लग्नेश, लाभेश चाहिँ लग्नेशबाट ठिक 9 घर अगाडि विराजमान छन् भने जातकलाई अकल्पनीय ढङ्गबाट लाभ तथा धन सम्पदा प्राप्त हुन्छ भनिन्छ। के भनौँ भन्दाखेरि लाभेश चाहिँ लाभ चाहिँ कहाँ गएर बसेका छन् कसरी बुझ्नु भने मानौ लाभेश चाहिँ लग्नेशबाट ठिक 9 घर अघि भनेको लाभेश मानिलिउँ सप्तम भावमा छन् भने लग्नेश कहाँ हुनु पर्यो? लग्नेश लाभ भावमा हुनु पर्यो। 1 2 3 4 5 6 7 8 9 हो। भनेपछि के बुझ्नु पर्यो भने मानौ तपाईँको लग्नेश लाभ भावमा छन् र लाभेश चाहिँ सप्तम भावमा छन् भने नवम पञ्चम योग भन्यो क्या, नवम पञ्चम योग भन्यो। अघि पनि नवम पञ्चम, यहाँ पनि नवम पञ्चम योगै भनिएको छ भने जातकलाई अकल्पनीय ढङ्गबाट धन सम्पदा प्राप्त हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश कर्मेशबाट सातौँ स्थानमा विराजमान भए जातकलाई व्यवसाय अथवा व्यावसायिक साझेदारीबाट अप्रत्याशित लाभ हुन्छ भनिन्छ। के भनौँ भन्दाखेरि लाभेश चाहिँ कर्मेशबाट सातौँ स्थान भनेको केन्द्र सम्बन्ध हुनु पर्यो। मानौ लाभेश चाहिँ पञ्चम भावमा छन् अनि कर्मेश चाहिँ लाभ भावमा छन् भने सातौँ भयो नि त, सातौँ अवस्थामा भए 1 2 3 4 5 6 सातौँ अवस्थामा भयो नि त। हो यसरी केन्द्र सम्बन्ध भयो भने चाहिँ जातकलाई साझेदारीबाट अथवा व्यावसायिक साझेदारीबाट अप्रत्याशित धन लाभ हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश र पञ्चमेश युति बनाई व्यय भावमा विराजमान भएमा जातकलाई चाहिँ विदेशमा जातकको खुब धन सञ्चय हुन्छ भनिन्छ अथवा कमाएर जातकले विदेशमा धन सञ्चय गर्छ भनिन्छ। के भनौँ भन्दाखेरि लाभेश र पञ्चमेश, लाभ घरको मालिक र पञ्चम भावको मालिक चाहिँ व्यय भावमा गएर बसेका छन् भने जातकले विदेशमा खुब धन सम्पत्ति आर्जन गर्छ भनिन्छ अनि धन सञ्चय पनि गर्छ, त्यहाँ सम्पदा खडा गर्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश अष्टम भावमा बलि भई विराजमान भएमा जातकलाई गुप्त धन, आकस्मिक धन, बिमा, सेयर, ससुराली, किन अष्टम भाव ससुरालीको भाव पनि हो, पत्नीबाट द्वितीय भाव पत्नीको धन भनेर बाट लाभ प्राप्त हुन्छ भनिन्छ। कर्म लाभ भएको मालिक चाहिँ लाभ भावको मालिक चाहिँ कहाँ आएर बस्यो भन्दा अष्टम भावमा। अष्टम भावमा बलि भयो भनेको मतलब स्वगृह हुनु र मित्रगृह हुनु वा उच्चको भएर बसेका छन् भने जातकलाई चाहिँ अचानकै आकस्मिक धन लाग्छ, किनकि अष्टम भाव भनेको आकस्मिक स्थान हो होइन, त्यहाँबाट बिमाबाट पनि आकस्मिक धन लाभ हुनसक्छ, सेयर बजार, ससुरालीबाट धन प्राप्त हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश षष्ठ भावमा मङ्गलको नक्षत्र चित्रा, मृगशिरा वा धनिष्ठा नक्षत्रमा विराजमान भएमा जातकलाई कानुनी विवाद वा शत्रु मार्फत आर्थिक लाभ प्राप्त हुन्छ अथवा जातकले आर्थिक लाभ प्राप्त गर्दछ, शत्रुलाई जितेर चाहिँ आर्थिक लाभ प्राप्त गर्छ। के भनौँ भने लाभेश चाहिँ षष्ठ भावमा आएर बसेका छन्, तर कहाँ बसेका छन् भन्दाखेरि मङ्गलको नक्षत्र चित्रा, मृगशिरा अथवा धनिष्ठ नक्षत्रमा आएर बसेका छन् भने जातकलाई चाहिँ कानुनी विवाद जितेर जातकले शत्रुबाट अथवा शत्रु मार्फत आर्थिक लाभ प्राप्त गर्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश राहुदेव वा केतुदेवसँग युति बनाई बसेमा जातकसँग धन सम्पदा भए पनि जातक चाहिँ गुप्त शत्रुबाट सधैँ पीडित हुन्छ भनिन्छ। लाभ घरको मालिक चाहिँ कहीँ गएर बसेका छन्, तर उसँग चाहिँ राहु र केतु गएर बसेका छन् भने जातकसँग धन सम्पदा चाहिँ हुन्छ, तर गुप्त शत्रुबाट जातकलाई साह्रै पीडा अथवा जातकले पीडा पाइरहन्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश पञ्चम भावमा सूर्यको साथ विराजमान भई राहु वा केतुदेवबाट दृष्ट भएमा जातकले सन्तान वा प्रेमबाट अप्रत्याशित हानि जातकले प्राप्त गर्छ भनिन्छ। लाभेश पञ्चम भावमा आएर बस्छ सूर्यदेवसँग, तर राहु र केतुबाट दृष्ट छ भने चाहिँ जातकलाई सन्तानको क्षेत्रबाट अथवा आफ्नो प्रेमको क्षेत्रबाट पनि अप्रत्याशित हानि पुग्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश व्यय भावमा शनिदेवको नक्षत्र पुष्य, अनुराधा, उत्तर भाद्रपदमा विराजमान भएमा जातकले विदेशबाट धन प्राप्त गर्दछ, तर जातकलाई मानसिक सुख भने हुँदैन। लाभेश चाहिँ व्यय भावमा, लाभ घरको मालिक चाहिँ व्यय भावमा गएर बसेका छन्, तर कसको नक्षत्रमा भन्दाखेरि शनिदेवको नक्षत्र पुष्य, अनुराधा र उत्तर भाद्रपदमा छन् भने चाहिँ जातकलाई विदेशबाट धन प्राप्त हुन्छ, तर मानसिक सुख शान्ति पनि हुँदैन। अब अर्को सूत्र छ, लाभेश लग्नमा सूर्यदेवसँग युति बनाई राहुदेवको नक्षत्र आद्रा, स्वाति, स्वादविषामा विराजमान भएमा जातकले सामाजिक जीवनमा चाहिँ एकदमै ठुलो प्रतिष्ठा प्राप्त गर्दछ, ए मान्छे एकदमै फेमस हुन्छ, तर निजी जीवन चाहिँ जातकको अस्तव्यस्त दुःख एकदमै पीडित हुन्छ भनिन्छ। के भनौँ भन्दाखेरि लाभेश चाहिँ लग्न भावमा सूर्यदेवसँग युति बनाएर बसेका छन्, तर सूर्यदेव कसको नक्षत्रमा छन् भन्दाखेरि राहुको नक्षत्र आद्रा, स्वाति, स्वादविघामा छन् भने चाहिँ जातकको सामाजिक प्रतिष्ठा एकदम ठुलो हुन्छ, तर निजी जीवन चाहिँ अस्तव्यस्त भनेको निजी जीवनमा जातकलाई सुख हुँदैन भनिन्छ। अब अर्को सूत्र छ, लाभेश लग्न भावमा गुरु वा शुक्रसँग युति बनाई बसेमा जातक आकर्षक, अद्भुत र अरूलाई आकर्षित गर्ने हुन्छ भनिन्छ। लाभेश लग्न भावमा, लाभ भगवान मालिक चाहिँ लग्न भावमा गएर आफ्नो भावबाट तृतीय भावमा गएर शुक्रदेव अथवा गुरुदेवसँग युति बनाई बसेमा जातक एकदमै आकर्षक हुन्छ, अद्भुत, अरूलाई एकदम चुम्बकीय व्यक्तित्वका अर्कालाई आकर्षित गर्ने हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, लाभेश दशम भावमा सूर्य या मङ्गलदेवसँग युति बनाई बसेमा जातक चाहिँ आफ्नो पराक्रम तथा नेतृत्वको बलमा ठुलो पदमा आसीन हुन्छ, उच्च पदस्थ पदमा जातक आसीन हुन्छ भनिन्छ। लाभेश दशम भावमा सूर्य वा मङ्गलदेवसँग युति बनाई बस्नु, लाभ घरको मालिक चाहिँ दशम भावमा सूर्य वा मङ्गल भन्छ यहाँ दिग्बल बस्नुहुन्छ, दुईटै ग्रहसँग युति बनाई बसेमा जातक चाहिँ आफ्नो पराक्रम, नेतृत्वको दम पर, क्षमतामा चाहिँ एकदम ठुलो पदमा आसीन हुन्छ भनिन्छ। अब आजको अन्तिम सूत्र छ, लाभेश सप्तम भावमा विराजमान भई शुक्रदेवबाट दृष्ट वा युत भएमा, लाभेश चाहिँ सप्तम भावमा विराजमान भई शुक्रदेवबाट युत वा दृष्ट भएमा जीवनसाथी वा व्यावसायिक पार्टनरबाट जातकलाई लाभ प्राप्त हुन्छ भनिन्छ। लाभेश चाहिँ सप्तम भावमा आएर बसेका छन्, नवम पञ्चम योग बनिएको छ कि यहाँ आफ्नो भावबाट नवम भावमा आएर बस्यो नि त। शुक्रदेवबाट दृष्टि, शुक्रदेव चाहिँ यहाँ सर्वाधिक अति विशिष्ट कारक मानिन्छ शुक्रदेवलाई सप्तम भावमा। कालपुरुषको यहाँ किनभने तुला राशि हुन्छ कि शुक्रदेव यहाँ अति विशिष्ट कारक हुनुहुन्छ सप्तम भावमा भएमा जीवनसाथी वा व्यावसायिक पार्टनरबाट जातकलाई लाभ प्राप्त हुन्छ भनिन्छ। यसरी मैले आज तपाईँहरूलाई लाभ भाव, जसलाई आय भाव भन्छौँ अथवा एकादशेश भाव पनि भन्छौँ, यहाँबाट हामीले इच्छापूर्तिको भाव पनि भन्छौँ। यसलाई हामी इच्छापूर्तिको भाव, तपाईँको कामना, काम त्रिकोण पनि हो, काम त्रिकोण हो। अब यस भावको मालिकसँग आज मैले तपाईँलाई 14वटा रोचक मैले फलादेश सूत्रहरू लिएर आएको छु। तपाईँहरू आफ्नो जन्मकुण्डली खोजेर हेर्नु होला, तपाईँको यदि मध्ये कुनै छैन भने कमेन्ट गर्न सक्नुहुन्छ। यी सूत्र भनेको 100% घटित हुन्छ। यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। अब एउटा रहेको छ व्यय भावसँग सम्बन्धित तपाईँलाई सूत्र लिएर आगामी दिनमा अवश्य आउनेछु। यति भन्दै म आजको क्लासको अन्त्यतिर छु, अन्त्यमा छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भयो भने मलाई एकदम म मोटिभेटेड हुन्छु र यस्ता भिडियोहरू तपाईँहरूको माझमा लिएर अवश्य उपस्थित हुनेछु भन्दै मैले केही समय ग्याप गरेको थिएँ भिडियो ल्याउनको लागि, म मेरो व्यस्तताको कारणले। अब म लगातार तपाईँहरूलाई यस्तै रोचक रोचक भिडियोहरू लिएर अवश्य उपस्थित हुनेछु भन्दै म आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला, हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।